जय मसीह तथा नमस्कार। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। सर्वज्ञाता प्रभु येशू ख्रीष्टले बोल्नु भएको यो वचन आत्मामा दीन अथवा आत्मामा गरिब वा दरिद्र हुनु भनेको के हो? प्रायजसो मानिसहरू धनमा दरिद्र नहुन कसरत गरिरहेका हुन्छन्, मान प्रतिष्ठामा दाग लाग्न नदिन अभिनयको जीवन जिइरहेका हुन्छन्। तिनीहरू शक्ति प्रदर्शनको प्रतिस्पर्धामा छन्, तर बिरलै मानिसहरूले मात्र आत्मिक दरिद्रतालाई बुझेका छन्। भौतिक र देखिने दरिद्रतालाई ख्याल गर्ने तर आत्मिक र अनन्त दरिद्रतालाई व्यवस्था गर्ने लोखर्के रूपी मानिसहरूबीच सर्वज्ञाता प्रभु येशूले परमेश्वरको अनुग्रहको आकांक्षा गर्ने गरिबहरूलाई धन्यको भन्नुभएको छ, किनभने उनीहरूले आफ्नो हृदयको दरिद्रतालाई पहिचान गरे र आत्मामा धनी हुन चाहना गरे। सांसारिक अभिलाषाले बेहोस भएर आफू आत्मामा दीन भएको कुरा थाहै नपाउनु भनेको परमेश्वरको अनुग्रहको व्यवस्था गर्नु हो। तर जसले आत्मामा दीन भएको महसुस गरेको हुन्छ, ऊ परमेश्वरको अनुग्रहको प्यासी हुन्छ। ऊ आफ्नो ज्ञानमा नभएर परमेश्वरमा निर्भर भएको हुन्छ। ऊ आफ्नो अहमतामा होइन, परमेश्वरको शक्तिको चट्टानमा खडा भएको हुन्छ। येशूले स्वर्गको राज्य उनीहरूको हो भन्दै गर्नुहुँदा उहाँले भविष्यमा आउने स्वर्ग मात्र नभएर उनीहरूको हृदयमा आरम्भ भएको परमेश्वरको वर्तमान राज्यको पनि कुरा गरिएको हो। उनीहरूको जीवन परमेश्वरको इच्छाद्वारा हाकिएको र शासन गरिएको हुन्छ। उसलाई परमेश्वरको अनुग्रहको खाँचो छ भन्ने कुरा जानेको र मागेको हुन्छ। त्यसको ठिक विपरीत जसले आफूलाई आत्मामा दरिद्र भएको कुरा जानेकै हुँदैन र आफूलाई आत्मामा प्रशस्त ठान्छ, उसले परमेश्वरको अनुग्रहलाई तुच्छ ठानेको हुन्छ। प्रिय श्रोता मित्र, के तपाईँ आत्मामा दीन हुनुहुन्छ? के तपाईँलाई आफूलाई सबै कुरा पुगेको छ जस्तो लाग्छ? येशूले भन्नुहुन्छ, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। आमेन।